हेलो एभ्रिवान, आज हामी सेनिटरी इन्जिनियरिङको unit 3 design and construction of सिवरबाट चाहिँ one of the most important theory portion हो, डेरिभेसन जस्तो छ, यो चाहिँ इम्पोर्टेन्ट छ हैन। 2025 को फल न्यूमा 8 मार्क्समा सोधेको छ र यो derivation of proportionate variable for partial flow in circular sewer भन्ने टपिक छ है। यहाँबाट चाहिँ तपाईहरुलाई यदि यो थ्योरी सोधेन भने अथवा यो डेरिभेसन सोधेन भने चाहिँ यो रिलेटेड न्युमेरिकल सोध्छ क्या। यहाँबाट हामी फर्मुलाहरू डिराइभ गर्छौँ है। त्यसपछि त्यो डिराइभ गरेको जुन फर्मुलाहरू आउँछ त्यो फर्मुलाहरू चाहिँ हाम्रो न्युमेरिकलमा एकदमै काम लाग्छ। एउटा न्युमेरिकल चाहिँ यहाँबाट सिवर सोध्छ है, 6 आवरको छ। कहिलेकाहीँ तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ भने दुईवटासम्म न्युमेरिकल पनि सोध्न सक्छ। टोटल 15 मार्क्स चाहिँ यसबाट सोध्छ नै मिनिमम पनि। एउटा न्युमेरिकल सोध्यो भने एउटा थ्योरी सोध्छ हैन। अब थ्योरी चाहिँ अब यो सिवरको कन्स्ट्रक्सन कसरी गर्ने यस्तै यस्तै टाइपको सोध्छ, धेरै गाह्रो चाहिँ हुँदैन। न्युमेरिकल पनि तपाईँले अब यसबाट आएको हाम्रो केही फर्मुलाहरू चाहिँ रिजल्ट याद गर्नुभयो भने सजिलै हुन्छ है त। त्यस्तो गाह्रो चाहिँ छैन यो च्याप्टरको है। ल यसको डेरिभेसन हेरौँ। आज हामी डेरिभेसन हेर्छौँ, यस पछाडि चाहिँ यसको हामी न्युमेरिकल पनि हेर्छौँ है। यसको सबै न्युमेरिकलहरू चाहिँ मैले इक्जाममा सोधेको लगभग लगभग सबै गराइदिइहाल्छु, त्यति भइसकेपछि पुगिहाल्छ क्या, त्यस्तो धेरै गाह्रो सोध्दैन यहाँबाट है। यदि यसको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। मैले यसको कम्प्लिट नोट बनाएर राखिदिएको छु, त्यसमा न्युमेरिकल, थ्योरी अनि यसको सिलेबस, ओल्ड क्वेसन सबै पाउनुहुन्छ है त। अब हामी सिवर डिजाइन गर्दाखेरि चाहिँ के हुन्छ भने जेनरली फुल फ्लोमा पनि गरिन्न, हाफ फ्लोमा पनि गरिन्न। अब हाफ फ्लो त यसको कन्डिसन हो हैन, फुल फ्लोमा चाहिँ गर्दै गर्दैनौँ अनि पार्सियल फ्लोमा चाहिँ गर्छौँ। अब पार्सियल फ्लोमा गराउँदाखेरि कहिलेकाहीँ हाफमा आउन सक्छ, त्यो छुट्टै कुरा हो, तर फुल फ्लोमा चाहिँ हामी गराउँदैनौँ। त्यही भएर सिवर डिजाइन गर्दाखेरि हाफ फ्लोमा के अरे पार्सियली फ्लोमा फ्लो हुने गरी हामी डिजाइन गर्छौँ। अब यसमा पनि यदि फुल फ्लोको लागि हो भने त डिजाइनै हामी यो क्यालकुलेटै गर्न पर्दैन क्या है। फुल फ्लोको लागि हो भने यो केही पनि गर्नु पर्दैन, त्यसको डाइरेक्ट फर्मुलाहरू छ, क्यालकुलेट गर्न सक्छौँ। तर पार्सियल फ्लोको लागि हो भने डिस्चार्ज कति हुन्छ, भेलोसिटी कति हुन्छ भन्ने कुराहरू हामीले निकाल्नुपर्छ पार्सियलीको लागि। तर हाफ फ्लोको लागि पनि फेरि फुल फ्लोको लागि थाहा छ भने हाफ फ्लोको लागि पनि क्यालकुलेट गर्न पर्दैन, थाहा भइहाल्छ, ठ्याक्क आधा गरेपछि भइहाल्छ। तर पार्सियलको लागि भने हामीले क्यालकुलेट गर्नै पर्छ है। ल अब सुरु गरौँ है त। यो चाहिँ क्रस सेक्सन हो सिवरको। सिवरको क्रस सेक्सनमा हेर्नुभयो भने सिवरको डायमिटर डी छ है। अनि त्यो सिवरमा हामीले जुन पठाउँछौँ नि सिवेज, त्यो सिवेजको डेप्थ भनेको चाहिँ यो स्मल डी छ हेर्नु त, जुन चाहिँ हाम्रो आधा पनि छैन कि आधाभन्दा पनि तलतिर छ, कहिलेकाहीँ आधाभन्दा माथितिर पनि हुनसक्छ, यो होइन कि योभन्दा तलै हुनुपर्छ भन्ने। पार्सियल फ्लो भइसकेपछि जता पनि हुनसक्यो है। यो चाहिँ यसको तलको बटम पोइन्टदेखि डी मिटर माथिसम्म सिवेज हामीले पठाएको छौँ है। अनि यसको सेन्ट्रल एङ्गल निकाल्नु पर्यो। यसको सेन्ट्रल एङ्गल भनेको चाहिँ यो सिवेजको यो पोइन्ट र यो पोइन्ट यसको फ्री लिक्विड सर्फेसबाट ओरिजिनमा जोइन गर्दाखेरि बन्ने जुन एङ्गल हुन्छ त्यसलाई हामी थिटा भन्छौँ। त्यो थिटा भनेको नै हाम्रो के हो, सेन्ट्रल एङ्गल हो। र त्यो सेन्ट्रल एङ्गल मात्र थाहा भयो भने नि सबै क्यालकुलेट गर्न सक्छौँ क्या। अब जति पनि हामी फर्मुला निकाल्छौँ त्यो फर्मुला चाहिँ सेन्ट्रल एङ्गलमा डिपेन्ड हुने फर्मुलाहरू आउँछ है। ल अब हेर्नुहोस्, अब यति भइसकेपछि यहाँदेखि यहाँसम्मको डेप्थ कति हुनसक्छ, यहाँदेखि यहाँसम्म त यो डी हो भने डी बाई टू हुन्छ नि, आधा हो नि त, यो रेडियस हो, रेडियस भनेको त डी बाई टू हो। यो पुरै डी बाई टू हो भने यति निकाल्दाखेरि यति यो डी घटाइदिउँ नि त होइन, स्मल डी, त्यही भएर यो डेप्थ आयो। अनि यो ओरिजिनदेखि यहाँसम्म एक्सटेन्ड गर्दाखेरि यहाँदेखि यहाँसम्म यो भनेको त रेडियस नै हो नि त, रेडियस भनेको के हो, डायमिटरको आधा हो, त्यही भएर D by two, D by two भयो। यो पुरै एङ्गल थिटा थियो भने यो ठ्याक्क बिचबाट कट गर्दाखेरि यो एङ्गल थिटा बाई टू भयो, यो एङ्गल थिटा बाई टू भयो। यति त बनाउन सकिहाल्यो। अब त केही पनि छैन, एकदम सजिलो छ है। र हेर्नु त, D be the diameter of sewer, सिवरको diameter हो। स्मल डी भनेको depth of water in sewage from the bottom, यो बटमदेखि यो डेप्थ अफ सिवेजसम्मको अथवा वाटरसम्मको चाहिँ के भयो, डेप्थ भयो। हो यो थिटा भनेको central angle subtended by the water surface, यो वाटर सर्फेसबाट जोइन गर्दाखेरि सेन्टरमा आउँछ नि त, यो एङ्गल भनेको सेन्ट्रल एङ्गल हो। अब हेरौँ है, capital A, capital P, capital R, capital V, capital Q भनेको चाहिँ एरिया, वेटेड पेरिमिटर होइन, यो हाइड्रोलिक रेडियस, भेलोसिटी र डिस्चार्ज भयो। यदि यो फुल फ्लो हुँदाखेरि क्यापिटल लग्यो नि त, यो फुल फ्लो हुँदाखेरिको कन्डिसन भयो। पार्सियल हुँदाखेरि चाहिँ यही कुराहरूलाई स्मल लेखिदिनुहोस्, be the area, weighted perimeter, यसमा भएकै सेम प्यारामिटर हो, तर पार्सियल फ्लोको लागि भयो है। अब हामीले निकाल्नुपर्ने पनि यही हो क्या। यो निकाल्न त सजिलो छ नि त, यसको डायमिटर थाहा हुन्छ, पाइ डी स्क्वायर बाई फोर गर्नुहोस्, आएन त आइहाल्यो। यो पी पेरिमिटर हो, डी थाहा छ, पाइ डी गर्नुहोस्, आइहाल्यो। हाइड्रोलिक रेडियस भनेको ए बाई पी हो, ए बाई पी गर्दाखेरि pi d square by four by d by pi d गर्नुभयो भने डी बाई फोर आइहाल्यो।
भेलोसिटी मानिङ्स फर्मुला लाउनुहोस्, आइहाल्यो। त्यसैलाई यो एरियाले मल्टिप्लाई गरिदिनुहोस्, क्यू आइहाल्यो। यसमा त समस्या भएन। अब यसमा समस्या हो क्या, यो ए भनेको कति त? आधा भयो पाइ डी स्क्वायर बाई फोरको पनि आधा गरौँ, पाइ डी स्क्वायर बाई एट गरौँ। यो त आधा होइन पार्सियली भनेपछि त है, त्यही भएर आधा पनि हुनसक्छ, त्यो कुनै कन्डिसनमा हुन्छ। त्यो फर्मुलामा आधाको लागि लगाउनु भयो भने त्यो पनि सेटिस्फाई हुन्छ क्या। तर हामी ठ्याक्क आधाको लागि भन्दा गर्दैनौँ नि त, पार्सियलको लागि गर्छौँ, त्यो पार्सियलीले आधा पनि काम गर्छ है त। ल, be the area of ACM perimeter भइहाल्यो यो पार्सियल फ्लो कन्डिसनको लागि है। अब यसपछि हामीले एउटा चाहिँ सेन्ट्रल एङ्गल निकाल्ने एउटा फर्मुला हेरौँ। पहिला एउटा बिओडीबाट हेर्ने हो भने यो भयो होइन। यसमा थिटा बाई टूको फर्मुला लगाउनु भयो भने कसमा लगाएको छौँ, कसमा लगाउँदाखेरि फर्मुला के हो, कसको बी बाई एच हो। यसको लागि बी भनेको यो, एच भनेको यो, D by two minus D divide by D by two, D by two minus D divide by D by two, cos theta by टूको formula यो भयो होइन। अब यहाँबाट तपाईँले के गर्न सक्नुभयो भने यो त यो भइहाल्यो होइन, यसलाई मिलाएर लेख्नुभयो भने यो बनिहाल्छ होइन त। अब यसले यसलाई कट गर्ने अनि यसलाई डिभाइड गर्ने, यसलाई उल्ट्यायो भने यो बनिहाल्यो, यो समस्या भएन। अब यहाँबाट हामीले डेप्थको चाहिँ प्रोपोर्सनल निकाल्नु पऱ्यो क्या है। यहाँनिर अलिकति एक स्टेप छोटो गरेको छ, यसले यसलाई, यसले यसलाई छुट्टा छुट्टै डिभाइड गर्न पाउँछ नि त। यसले यसलाई गऱ्यो भने कति भयो त, वान भयो। अनि यसलाई यसले गऱ्यो भने टू उल्टिएर माथि जान्छ, यो स्मल डी छँदैछ, डिभाइडको डी, यो भयो क्या। फेरि यही त लेखियो होइन, फेरि कन्फ्युज नहुनुहोस् है, यो गर्दाखेरि आइहाल्छ। अनि यहाँबाट हामीलाई चाहिएको प्रोपोर्सनल हेर्दैछौँ नि त, सबैको प्रोपोर्सनल। अब डेप्थको पनि हेर्छौँ, एरियाको हेर्छौँ होइन, पेरिमिटरको, सबैको, भेलोसिटीको, डिस्चार्जको, सबैको प्रोपोर्सनल हेर्दैछौँ। भनेपछि यो स्मल डी र क्यापिटल डीलाई एक ठाउँमा छोड्ने हो भने बाँकी के भयो त, वान बाई टू होइन। यसलाई चाहिँ एक ठाउँमा छोड्ने, अब यसलाई पोजिटिभ बनाउनको लागि यसलाई यता ल्याउनु पऱ्यो, यो वानभन्दा यो उतापट्टि जाने भयो, वान माइनस यो यता मल्टिपलमा आउँदा यता आउँदाखेरि डिभाइडमा आउने भयो। यो प्रोपोर्सनल डेप्थ भयो क्या, एउटा यति नै भयो है। डेप्थको प्रोपोर्सनल यो थाहा भएपछि पुग्छ क्या। जस्तै यहाँबाट हेर्नु त, एङ्गल थिटा मात्र थाहा हुने हो भने स्मल डीको भ्यालु पनि आउँदो रहेछ क्या होइन र। यो थाहा हुनु पऱ्यो, क्यापिटल डी त थाहा भइहाल्छ, यो सबटेन्डेन्ट एङ्गल, त्यो हाम्रो सेन्ट्रल एङ्गल थाहा हुनु पऱ्यो क्या। ल यो भयो डेप्थको प्रोपोर्सनल। यो फर्मुला चाहिन्छ है, पछि यो चाहिन्छ, यो एकदम तपाईँले अब कतै लेखेर राख्नुभयो भने हुन्छ, न्युमेरिकलमा चाहिन्छ। अब एरियाको लागि हेरौँ है त, डेप्थपछि एरिया हेरौँ, त्यसपछि पेरिमिटर हेरौँ, यसरी हेर्दै जाने हो। एरियाको लागि यदि फुल फ्लो हो भने एरिया हामीलाई थाहा छ नि पाइ डी स्क्वायर बाई फोर, र पाइ डी स्क्वायर बाई फोर हुँदाखेरि एङ्गल कति छ, एङ्गलमा डिपेन्ड हुने कुरा हो नि त। यो पुरै एङ्गल कति, 360 हो कि होइन, 360 एङ्गल हुँदाखेरि यसको एरिया कति, पाइ डी स्क्वायर बाई फोर। त्यही भएर 360 हुँदाखेरि पाइ डी स्क्वायर बाई फोर। अब वान हुँदाखेरि कति त, 360 बाई के अरे यो बाई 360 गर्नु पऱ्यो नि वानको लागि। हामीलाई कति एङ्गलको लागि चाहिएको हो त खासमा, यहीँबाट हेर्नुहोस् न, यस्तो छ होइन, ए यो सेन्टर यता होला, हामीलाई चाहिएको अझै अलि मिलेन है, यो यसो गर्दाखेरि यहाँको भाग देखिनु पऱ्यो नि त। यति यो एरिया निकाल्न सक्छौँ नि त हामी, यो पुरै एरिया के होइन र, यो पुरै एरिया निकाल्न सक्छौँ। कसरी, यो थाहा छ नि त एङ्गल थिटै भयो भने त थिटा हो भन्ने थाहा छ नि त। थिटाको लागि निकालौँ, थिटाको लागि यो इन्टु थिटा गर्ने त हो नि, अरू केही होइन, थिटाको लागि यति। तर हाम्रो एङ्गल यहीँबाट हेरौँ न, किन त्यहाँ हेर्नु पऱ्यो, हाम्रो एरिया चाहिएको त यो हो नि त। त्यो एरिया कति आयो भने यो एरिया आयो क्या, यति एरिया आयो होइन र, यो एरिया आयो। तर हामीलाई चाहिने त एरिया त यति मात्र हो, यति भनेपछि यो एरिया घटाउनु पऱ्यो कि परेन, पऱ्यो नि त। यो एरिया घटाइदिउँ है, त्यो एरिया भनेको त दुईवटा राइट एङ्गल ट्रायङ्गल जस्तो देखिन्छ होइन। Area partial flow small area denote गर्छौँ होइन। यो भनेको टोटल एरिया आएको, त्यो टोटल एरिया भनेको यहाँ यतिको लागि क्या, थिटा एङ्गलको लागि पुरै एरिया आयो। यो एरिया घटाइदिउँ। यो एरिया कसरी घटाउनुहुन्छ, दुईवटा हेर्दाखेरि के छ, राइट एङ्गल ट्रायङ्गल छ, one by two base into height, one by two base into height गर्ने त हो नि होइन र। ल यसको लागि हेरौँ है, यो थाहा छ नि त हामीलाई डी बाई टू हो भन्ने कुरा है। यो डी बाई टू हो भने यसलाई रिजल्भ गरौँ, यसको एरिया निकाल्न सकिहाल्नुहुन्छ नि। अब यसको एउटाको निकालेर देखाइदिन्छु, अर्को ठ्याक्क आधा हुन्छ है त। र यहाँनिर देखाइदिएँ, एरिया भनेको वान बाई टू राइट एङ्गल हो नि त, बी इन्टु एच। यसको लागि बी कुन, यो हो कि होइन, यो हो, यो एच हो, जुन यो इन्टु यो, यो इन्टु यो जे गरे नि भयो। यो निकालौँ त, यो भनेको कति, यो थिटा बाई टू हो भने यो डी बाई टू हो, यसलाई रिजल्भ गरौँ नि त। डी बाई टूलाई रिजल्भ गर्ने हो, यो डिरेक्सनमा गर्ने हो भने कस थिटा बाई टू होइन र, कस थिटा बाई टू। अब यसलाई यो भन्नु र यो भन्नु आखिरमा एउटै हो नि त, यसैलाई अब यता रिजल्भ गरौँ, डी बाई टू के भयो त, यो कस थिटा बाई टू भनेको डी बाई टू अगाडि छुट्याएको छ है, D by two cos theta by two into D by two sine theta by two, यही भएन र। हेर्नु न, यो र यो निकालेको हो कि सिम्पली केही होइन, यही हो। यो D by two sine theta by two, यो d by 2 cos theta by 2 यो गरेपछि अब दुईवटा ट्रायङ्गल छ, इन्टु 2 गरे हो, यसमा यही गरेको होला क्या। 1 by 2 d by 2 cos theta by 2 d by 2 sine theta by 2 into 2, दुईवटा छ नि त। ल यो भनेको त टोटल एरिया, त्यो टोटल एरिया भनेको यो पुरैबाट यति यो र यो घटायो भने यति यो आयो क्या है। अलिकति भिजुअलाइज गऱ्यो भने गाह्रो छैन। अब यो अब मिलाएर लेख्नुहोस्, यसलाई मिलाएर लेख्नुहोस्। अब मिलाएर त लेख्नुभयो, यहाँसम्म त पुग्यो। अब यहाँ हेरौँ, sine theta by 2 cos theta by 2 यो हाफ एङ्गलको फर्मुला हो नि त होइन र। Sine theta by 2 cos theta by 2 यो फर्मुला पढ्नु भएको छ नि हामीले। साइन 2 थिटाको formula 2 sine theta cos theta हुन्छ भने साइन थिटाको मात्र फर्मुला त्यही हो हुन चाहिँ यसमा लेखिदिएको छु, sine theta by 2 cos theta by 2 हुन्छ। अब यो हेर्नु त यहाँ छ कि छैन, छैन भने 2 थप्दा के फरक पऱ्यो र, त्यो त फरक परेन। यसलाई यहाँ लिएर राख्दा पनि भइहाल्यो, नत्र यसलाई यहाँ राख्नुभयो भने यहाँ त हट्छ, अनि sine theta by 2 sine theta by 2 यस्तो देखिन्छ। त्यो भनेको sine theta by 2 sine theta by 2 यसको ठाउँमा यो रिप्लेस गरेँ होइन, यो हामीले 9-10 क्लासमा पढेको फर्मुला त हो नि, र राख्नुहोस्। अब यहाँबाट हेर्नुभयो भने यहाँ त पाइ डी स्क्वायर बाई 4 देख्नुभयो, तर यहाँनिर पाइ थपिदियो भने पाइ थप्न त पाइँदैन, तल पनि थपौँला, pi d square by 4 pi d square by 4 common आउँछ क्या, त्यही गरेको हेर्नु है त। पाइ डी स्क्वायर बाई 4 यहाँ पनि गरौँ होइन, मिलाएको क्या योसँग, अनि त्यति गर्न पाएन, पाइ डिभाइडमा थपिदिएँ, पाइ डी स्क्वायर बाई 4 कमन ल्याइदिएँ, जे बच्यो त्यो लेखेँ। यो पाइ डी स्क्वायर बाई 4 भनेको त टोटल एरिया होइन र, टोटल एरिया लेखिदिएँ। यो टोटल अब हामीलाई चाहिएको त प्रोपोर्सनल हो नि त, टोटल एरिया के अरे पार्सियल फ्लोको एरिया डिभाइडेड टोटल फ्लोको एरिया गरिदिनुहोस्, जति बच्छ त्यो राखिदिनुहोस्। यो जुन थिटा छ नि, यो थिटा चाहिँ हाम्रो एङ्गलमै हो है, यो पनि तपाईँले यहाँ रेडियनमा राख्ने होइन, यो हाम्रो एङ्गलकै हो है त। ल प्रोपोर्सनल एरिया भयो यो हाम्रो चाहिँ है, सजिलो रहेछ। यो पनि चाहिन्छ हामीलाई न्युमेरिकलमा। अब अर्को पेरिमिटरको लागि हेरौँ। पेरिमिटरको लागि 360 हो भने 360 हुँदाखेरि यो पेरिमिटर कति पाइ डी हो नि त, 1 डिग्री हुँदाखेरि कति पाइ डी बाई 360। अब हामीलाई थिटाको लागि चाहियो भने इन्टु थिटा गर्नु पऱ्यो है। पेरिमिटर कति भयो त भन्दाखेरिमा यो थिटाको लागि यति भयो, यति भयो। यो पाइ डी भनेको के हो, फेरि क्यापिटल पी होइन र, क्यापिटल पी यो। अब यो डिभाइड बाई यो गर्नुहोस्, जे बच्छ त्यो थिटा बाई 360, यो प्रोपोर्सनल पेरिमिटर, यो पनि चाहिन्छ। पेरिमिटरसम्म पुग्यो। अब भेलोसिटीको लागि चाहिन्छ होला होइन, रेडियसको लागि हाइड्रोलिक रेडियस। हाइड्रोलिक रेडियस भनेको small r is equal to small a divide by small p हो। र स्मल ए पनि निकालिसक्यौँ, स्मल पी पनि निकालिसक्यौँ। स्मल ए हामीले निकालेका छौँ क्या, हेर्नु त, स्मल ए भने यही हो नि त, यही राखिदिनुहोस्, जस्ताको त्यस्तै राखेँ है मैले यसलाई यता यता। अनि स्मल पी पनि निकालेको छौँ, हेर्नु त, स्मल पी भनेको यही होइन र, अथवा यही पाइडीको फर्ममा राखौँ किनभने कट हुन्छ नि त, यो राखौँ ल जस्ताको त्यस्तै है, जस्ताको त्यस्तै, यहाँ जस्ताको त्यस्तै राखेँ। अब जे कट हुन्छ त्यसलाई कट गरिदिनुहोस्, बाँकी बचेकोलाई चाहिँ मिलाएर राख्नुभयो भने अब यहाँ हेर्दाखेरि 360 थिटा बाई 360 देखिन्छ नि त तल, माथिबाट पनि यहाँबाट पनि 360 बाई के अरे थिटा बाई 360 कमन ल्याउनु भयो भने अब आउनेबाट त कमन आयो, नआउनेलाई त मिलाएर राख्नु पऱ्यो नि त, माथि 360 तल थिटा राख्नु पऱ्यो, यहाँ छैन नि त, थिटा कमन आयो त्यत्तिकै ब्यालेन्स गर्नलाई डिभाइड गर्नु पऱ्यो, 360 कमन आयो डिभाइडमै छैन, ब्यालेन्स गर्न माथि राख्नु पऱ्यो, त्यही गरेको, यहाँ त छँदैछ राख्नु परेन है र। ल are is equal to यो कट हुने कुरालाई कट गर्नुहोस्, यो डी बाई 4 भनेको त क्यापिटल आर हो नि त, हाइड्रोलिक रेडियस भनेको क्यापिटलको लागि डी बाई 4 हुन्छ क्या है। यो हामीले हाइड्रोलिक्समा पनि पढिसकेको छौँ होइन भने यो pi d square by 4, pi d square by 4 into d into pi d by pi d हो, यो गर्नुहोस्। यो गर्दाखेरि पनि पाइले पाइ घट्यो, एउटा डी एउटा डी घट्यो, डी बाई 4 त भयो नि होइन र। ल यो अब यहाँबाट हेर्नुभयो भने यो आर भयो, हामीलाई यसको प्रोपोर्सनल चाहिन्छ क्या, त्यही भएर आर बाई are गऱ्यो भने यो फर्मुला पनि इम्पोर्टेन्ट भयो यो है। अब त्यसपछि भेलोसिटीको रिलेसन हेरौँ। यसको लागि चाहिँ अब मानिक्स फर्मुलामा जानु पऱ्यो है त। मानिक्स फर्मुलाले के भन्छ भने स्मल भीको लागि फर्मुला लगाउनु भयो भने V is equal to 1 by N small r small s, यो त फर्मुला हो नि त। म्यानिक्सको फर्मुला के हुन्छ, velocity is equal to 1 by roughness coefficient आरको पावरमा 2/3 यसको पावरमा 2/3। अब यो एस यो त एस त सेम सेम नै हुन्छ होइन, फुल फ्लो भए पनि पार्सियल फ्लो भए पनि त्यसको लेड गर्दाखेरि जुन स्लोप बन्छ त्यो स्लोप भनेको सेम हो। अब क्यापिटल भीको लागि फर्मुला लेख्नुहुन्छ भने सेम हो, क्यापिटल लेखिदिनुहोस् त्यति मात्र हो। रेसियो चाहियो हो, यसको रेसियो डिभाइड बाई यसको रेसियो र राखिदिनुहोस्, जे आउँछ त्यो यो कट भइहाल्छ। अनि यसमा भएको आर बाई are, यो आर बाई आरलाई पनि पावरमा सेम छ, एकै ठाउँमा राखिदिनु, यो पनि कट भइहाल्यो, कट हुने चाहिँ सब गयो, यही आर बच्यो। अब यो आर बाई आरको रेसियो त हामीलाई थाहा छ नि त, फेरि यो होइन र, यही त हो नि, यही हो। अब यसको फर्मुला यसको रेसियो थाहा छ भने भेलोसिटीको समस्या रहन्छ क्या, यही हो जस्ताको त्यस्तै यो लेख्ने, यसको पावरमा 2/3 राखिदिने, है। यो भयो भेलोसिटीको प्रोपोर्सनेट। अब लास्टमा रह्यो हाम्रो एउटा डिस्चार्जको है। डिस्चार्जको लागि पनि small Q by capital Q गर्नुभयो भने स्मल क्यूको लागि स्मल एरिया स्मल भेलोसिटी, क्यापिटलको लागि क्यापिटल एरिया क्यापिटल भेलोसिटी है त। ल, यो ए बाई यो ए छुट्टै गर्न पायो, यो भी बाई यो भी। अब यो यसको रेसियो पनि थाहा छ हामीलाई, यसको रेसियो पनि थाहा छ होइन र। यो अगाडिको यो भेलोसिटी भर्खरै निकालेको दुइटा राखिदिनुहोस्, फेरि सेम सेम बनाउनुहोस्। पहिला यहाँबाट केही कुरा कौल्याउनुहोस्, यस्तो बन्छ। यस्तो बनेपछि बल्ल पावरमा सेम छ, बेस एउटै हो, पावर के अरे बेस एउटै हो, पावर फरक छ भने जोडिन्छ नि त मल्टिप्लाईमा त। यो र यो सेम छ नि त, त्यही भएर पावर जोडियो, पावर जोड्दाखेरि 5/3 भयो, यति बन्यो। यो प्रोपोर्सनल डिस्चार्ज भयो क्या है। र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, डेरिभेसनमा पनि सोध्छ अनि न्युमेरिकलमा चाहिँ प्रत्येक न्युमेरिकलमा यो काम लाग्छ। अब यसलाई लिस्टिङ गरेर तपाईँले फर्मुला जस्तो बनाएर राख्दा हुन्छ, मैले यहाँ बनाएर राखिदिएको छु, यसलाई स्क्रिनसट गरेर यसो याद गर्दा हुन्छ है त। यो चाहिँ फर्मुलामा काम लाग्छ न्युमेरिकल गर्दाखेरि। यसपछि हामी न्युमेरिकल गर्छौँ है त। ल, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसरी कमेन्ट गर्नु होला। Thank you.